दाइहरूले पनि मान्नु भएन होइन, फेस देखाउनलाई चाहिँ अब टिकट चाहिँ काटेर पठाइदिनु लाग्यो। अब त्यही त हो नि, के भन्नु त अब। दाइ हामी लाग्छौँ है, राम्रोसँग जानु, पछि काम हुँदाखेरि तपाईँलाई हामी मिलाइदिन्छु, नरिसाउनु होइन, गुनासो नमान्नु। त्यही हो दाइ, अब यस्तो ठाउँमा चिनजान नभएपछि काम पाइँदैन होइन। अहिले जानु, जस तपाईँलाई फोन गरिदिन्छु काम भेटेपछि। हे गाइज गुड मर्निङ, सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु होइन। गाइजहरू अहिले चाहिँ हामी यसो ऱ्यान्डमली चाहिँ होइन यता घरबाट अलिकति मासतिर चाहिँ यसो डुल्दै आएको, अनि साथीले चाहिँ अनि यसो भाइ बहिनीहरू, यही बच्चा भाइ बहिनीहरू चाहिँ अनि टक्क लाएर चाहिँ आइरहेको रहेछन्। अनि भाइ बहिनी देखेर चाहिँ टक्क लाएर चाहिँ उसले माथिसम्म यसो लिफ्ट दिन लगाएर रहेछ। अनि एउटा कुरा चाहिँ भयो क्या, त्यो के कुरा छ तपाईँहरूलाई म अहिले सट्ट देखाउँछु होइन, मिल्छ भने चाहिँ अब उसलाई पर्मिसन लिएर मात्रै देखाउँछु होइन, फेरि पर्मिसन बिना यसले मिसयुज गरेको चाहिँ नभन्नु होइन। मिसयुज गर्नलाई चाहिँ मैले त्यस्तो आफ्नो फाइदाको लागि चाहिँ गर्न खोजेँ होइन, त्यो चाहिँ तपाईँहरूलाई अहिले म देखाउँछु। अनि के हुन्छ अनि त्यहाँनिर के भन्दा रहेछन्, के कुराले हो होइन, एउटा कारण छ, के कुरा हो त्यो तपाईँहरूलाई एकछिनमा थाहा हुन्छ नि, एकजना मान्छे हुनुहुन्छ जे होस्। अनि केटा हो, कताबाट तिमीहरू यतातिर आइपुग्यो है? बोल्न त मिल्छ नि? हाँ, बोल्न त मिल्छ नि?
मिल्छ।
अनि तिमीहरू किन यतातिर आइपुग्यो, किन लजाएको?
टेकान्डो खेल्न।
टेक्वान्डो खेल्न सबैलाई लिफ्ट मागे मागे गर्ने हो जसलाई नि हो रे, फेरि फटा मान्छे पर्छ नि कोही कोहीले त बेचेर खाइदिन्छ नि।
टेकान्डो हो। खायो भने त्यसलाई हानिदिने टेकान्डो सर्ट। टेकान्डो।
अनि कसलाई सब्सक्राइब गर्ने अबदेखि?
अब के अरे नाम के अरे? सानो कुमार। के अरे सानो कुमार।
सानो कुमार
सानो स्टन्ट, सानो स्टन्ट, सानो स्टन्ट।
उता यता फेरि लुकेर बसिरहेको।
यहाँ हेर्नु एउटा कपाल लामो हुने केटी चाहिँ।
ल सब्सक्राइब गर है त, ल ल सब्सक्राइब गऱ्यो भने त्यहाँनिर आउँछ है त पछि म भेट्नलाई।
हस्, म त हानिदिन्छु ल। म नि हानिदिन्छु ल, म नि हानिदिन्छु। यो पोस्ट गर्ने हो यो भिडियो।
ल तिमीहरूलाई किन पोस्ट नगर्ने?
होइन।
खोइ हेर त कति ह्यान्डसम, ल आमामामा हेर,
ए यसको पछि त केटी किरा हुन्छ नि।
म पोस्ट गरिदिन्छु है त। ल ल सब्सक्राइब चाहिँ गर नि फेरि, मलाई थाहा हुन्छ नि फेरि।
सब्सक्राइब गरेर बेल आइकन दबाइदिन्छु, कमेन्ट पनि गर्नु।
ल गुड है त। ल
ल ल।
अँ ए
नाइटै चढ्ने हो त दाइ? नाइट भयो नि हुन्छ नि होइन बरु? टिकट गरेर हेरौँ न त।
कहाँ बनेपामा त्रिपुलट जाने हो?
नबन्ने भाइ। नाइट गएर हेरौँ नि त दाइ।
ल ल गाइजहरू मैले तपाईँहरूलाई भनेको थिएँ एकजना दाइलाई भेटेको, अब दाइ चाहिँ बोल्न फेस चाहिँ देखाउन अलिकति अप्ठ्यारो मान्नुभयो होइन। अब दाइलाई चाहिँ टिकट काटेर पठाइदिनु लाग्यो घरतिर। अनि अब बिचरा दाइ उता टाढैदेखि आउनु भएको थियो, अनुहार चाहिँ देखाउँदिनँ म, दाइ यतापट्टि बसिरहनु भएको छ होइन। अनि अब दाइलाई बिचरा अब उतै घरतिरै पठाइदिनु लाग्यो। अब काम यता पाइयो भनेदेखि चाहिँ अब दाइलाई हामी अब यहाँ कन्ट्याक्ट गर्छौँ। अब काम पाउँदै पाएन भने त अब के भन्नु, काम त पाउनु त पाइन्छ जसरी पनि, अलिकति ढिलो हुन्छ। अनि त्यो भएर चाहिँ अब दाइलाई यता राख्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ नि त, तपाईँहरूलाई पनि थाहा छ। अब काठमाडौँ जस्तो ठाउँमा अब बस्नु पऱ्यो, खानु पऱ्यो, सबै कुरा त अहिले सम्भव हुँदैन नि त। त्यो भएको हुनाले चाहिँ अब दाइलाई चाहिँ हामीले यहाँबाट पठाइदिन्छौँ। अनि अब पछि काम पाउने बित्तिकै काम त फिक्स पाइन्छ, अब अलिकति हप्ता दिन लाग्ला बढीलाई, हप्ता 10 दिनमा त काम स्योर पाइन्छ। अनि काम पाएर फिक्स हुने बित्तिकै चाहिँ अब हामीले यता दाइलाई कन्ट्याक्ट गरेर डाइरेक्ट यहाँ खाना बस्न सबै सुविधा हुने हिसाबले चाहिँ काम चाहिँ खोजिदिन्छौँ। दाइ अब त्यसै गर्नु नि त है, अब तपाईँ घरतिरै जानु नि त होइन, घरतिर जानु।
हजुर।
अब नरिसाउनु दाइ, अब हामीले सके गरिदिनु खोजेको हो होइन, अब तपाईँलाई हामीले चिने पनि छैनौँ होइन। अनि घरमा चाहिँ को बालबच्चा सबैजना हुनुहुन्छ?
हजुर।
कतिजना हुनुहुन्छ परिवार?
दुई तिनजना।
तिनजना हुनुहुन्छ। ए तपाईँ अनि तपाईँको श्रीमती, ए छोरा कति उमेरको हुनुहुन्छ?
हजुर, छोरा। छोरा 15।
15। अनि तपाईँको बुवा आमा हुनुहुन्छ हुनुहुन्न? बुवा आमा नै हुनुहुन्छ? ए फाइनेन्सियल, अब तपाईँको फाइनेन्सियल भन्नाले जे होस् अब आफ्नो घरको अवस्था एकदमै कमजोर छ है, तपाईँ एक्लैले गर्नु पऱ्यो, बुवा आमा त बुढो भइसक्नुभयो होइन।
हजुर। हजुर।
ठिक छ, अब नरिसाउनु होइन। तपाईँको अब यस्तो हामीले भिडियो बनाएर तपाईँलाई असर पर्ने हिसाबले बनाउन खोजे होइन, किन भन्दाखेरि अहिले हेर्नु हामीले तपाईँलाई चिने पनि छैन नि त। अनि भोलिको दिनमा फेरि अब अप्ठ्यारो पर्न सक्छ नि त दाइ। अब कोही मान्छेहरू तपाईँको जस्तै कारणले चाहिँ होइन यता कामको खोजीमा आउँदाखेरि कामहरू नपाएको हुनसक्छ नि त। अनि काम नपाउँदाखेरि चाहिँ अब तपाईँको कोही कोही मान्छे अब जान रक्सी खाने हुन्छन्, पैसाको लागि पनि झुट कुरा बोलेर हिँड्छन् नि त, न त्यस्तै हो कि भन्ने हिसाबले अब कति मान्छेको नजरमा त त्यस्तो हुन्छ नि त। अनि सबैजना एकनासे हुँदैन नि त, त्यो भएको हुनाले सबैजना एकनासे हुँदैन। अनि त्यही भएर चाहिँ अब सबैजना एकनासे नभएको कारणले चाहिँ अब तपाईँलाई बरु अरूको नजरमा पनि सबैजना एउटै हुँदैन, जाँड रक्सी खाने हुँदैन भनेर चाहिँ यो सबै पब्लिकलाई चाहिँ थाहा होस् भनेर चाहिँ यो थाहा हुनको लागि चाहिँ भिडियो बनाएको हो दाइ होइन। अब ठिक छ, नरिसाउनु दाइ, तपाईँ अब घर जानु होइन। अब सकेसम्म काम खोजिदिएको हो तपाईँलाई। अब काम आउने भनेको त्यही घर बनाउने काम मात्र होइन दाइ, अरू काम आउँदैन तपाईँलाई?
हजुर। इडिटको लागि बनाएको, इडिटको लागि बनाएको।
अँ?
ए टिकटको लागि बोलाउनु भएको रहेछ, त्यहीँ जाउँ त दाइ हामी है। ल गाइजहरू, अब टिकट काटेर दाइलाई पठाइदिन्छु, पछि काम मिल्दाखेरि हामी सम्पर्क गरिदिन्छु। दाइ चाहिँ हिँड्दै जानुभएको रहेछ, अब फेस देखाउन चाहिँ मान्नु भएन होइन। ठिकै छ, अब के हुन्छ हेरौँ न। अब मैले त अब सकेसम्म भनेको, अब फेस देखाउन चाहिँ मान्दै मान्नु भएन होइन। ठिकै छ, अब उहाँलाई अप्ठ्यारो लाग्न सक्छ होइन, बिचरा अब फ्यामिलीको लागि काम गर्न आएको मान्छे होइन। ठिक छ गाइज, अब के हुन्छ हेरौँ अनि पठाइदिन्छु। त्यो म फेरि भाइरल हुनको लागि चाहिँ मैले गर्न खोजेँ होइन गाइज। दाइहरूले पनि मान्नु भएन होइन, फेस देखाउनलाई चाहिँ अब टिकट चाहिँ काटेर पठाइदिनु लाग्यो। अब त्यही त हो नि, के भन्नु त अब। यता पनि मैले कुरा त गरेँ, फेस देखाउनु मान्नु भएन। अब टिकट सिकट काटेर पठाइदिन्छु गाइजहरू। गलत इन्टेन्सनको लागि चाहिँ युज गरेर आफ्नो प्रपोजलको लागि चाहिँ होइन होइन। त्यसको लागि चाहिँ तपाईँहरूलाई त्यस्तै लाग्छ भने अब लाग्नेलाई लागोस् होइन। खास मैले त्यसको लागि चाहिँ गर्न खोजेँ होइन। अब खास मैले भन्दा नि मेरो साथीले हो, साथी कस्तो छ त्यो तपाईँहरूलाई नेक्स्ट भ्लग अरू अरू भ्लगहरूतिर थाहा हुन्छ। अहिलेसम्म थाहा पनि भइरहेछ, धेरै थाहा हुने मान्छेलाई थाहा पनि छ होइन। ठिक छ, अब यो दाइलाई हेटौडासम्म चाहिँ पुऱ्याइदिनु लाग्यो, हेर्न सक्नुहुन्छ। झुट किन बोल्नु तपाईँहरूलाई, फेरि हामीले चिनेको मान्छे भन्नु होला होइन, त्यो अब दाइको कन्डिसन देखेर थाहा भइहाल्छ तपाईँहरूलाई होइन। ठिक छ, अब हामी यहाँ गाडी चढाएर लाग्छौँ अनि फ्याक्ट कुरा के हो त्यो म तपाईँहरूलाई पछि भन्छु है त। दाइ हामी लाग्छौँ होइन, राम्रोसँग जानु, पछि काम हुँदाखेरि तपाईँलाई हामी मिलाइदिन्छौँ, नरिसाउनु होइन। गुनासो नमान्नु, त्यही हो दाइ, अब यस्तो ठाउँमा चिनजान नभएपछि काम पाइँदैन होइन। अहिले जानु, जस तपाईँलाई फोन गरिदिन्छु काम भेटेपछि, भोक लागेपछि टक्क त्यहाँ खाना खानु भन्दैछ होइन, उहाँहरूले लगिदिनुहुन्छ, खाना खानु ओर्नु अनि गाडी चढेर जानु ल राम्रोसँग। गाइज हामी चाहिँ होइन अब त्यहाँ दाइलाई गाडी साडी चढाएर चाहिँ हामी यता आफ्नो घरतिर आइसकेको छौँ टोलतिर। अनि अब त्यहाँ कुरा चाहिँ गरिसक्यो, गाडी साडी चढाइदिइसक्यो। दोस्तले खास कहाँनिर भेटायो दोस्त? त्यहाँ माथि खास हामी चाहिँ ऱ्यान्डम यत्तिकै होइन, अब त्यहाँ अलिकति सानो कामले चाहिँ गएको थियौँ।
हामीले उता माथि टाढाको
अनि त्यो दाइलाई फेरि भेटाए पनि होइन, एउटा भाइहरू लिफ्ट मागेको थियो, अनि लिफ्ट माग्दाखेरि तिमी त्यहाँ माथि गयो पुऱ्याउन होइन। अनि खास के भएको कुरा भनिदेऊ न एकचोटि।
त्यो बेला मान्छे भेट्यो अनि कहाँबाट आएको भन्यो भने उता भकुन्डेबाट आएको, हिँड्दै आएको भन्यो भने, अनि पैसा छैन तपाईँसँग भन्यो भने, छैन भन्यो भने, मसँग घटो 500 दिएँ मैले। अनि 500 दिएपछि म गाडी चढाइदिन्छु, खाजा खानु दाइ भन्यो भने, अनि खाजा खुवाएर बनेपा ल्याएर अनि हामीले गाडी साडी चढाइदिएर यतै आनन्दले जानु भने गोजी खोल्छ यताउता दिएर हामीले।
जे होस् तिमीले त्यहाँनिर पहिला सुरु उसले बोलेको कुरा देख्दाखेरि त शङ्का त लाग्ला नि, जहाँ रक्सी खाने मान्छे हो, पैसाको लागि मागे हो जस्तो फिल भएको थिएन?
त्यस्तो त भएको थियो नि, अब त्यही भएर मैले बुझेँ होइन। पहिला सास पनि सुँगेँ मैले उसको, सास पनि सुँगेँ, सास दाइ रक्सी खानुहुन्छ कि नै भनेर पनि सोधेँ।
ए
गाडी रक्सी नखाने भए मात्रै दिन्छु दाइ, नभए म त्यसो पैसा दिन्न भनेर भने।
के त त्यही त,
त्यति
त्यो जे होस् गाइजहरू होइन, गलत इन्टेन्सनले चाहिँ हामीले भ्लग बनाएन होइन।
खानु दाइ यताउता।
खास यो बनाउनुको मेन उद्देश्य भनेको चाहिँ यस्तो क्या दोस्त, अब कति मान्छेहरू त्यस्तै कारणले आउने जाने भइरहेको हुन्छ होइन। कोही मान्छेहरू बाटोमा भेटेर अब कोही मान्छेले गलत मिसयुज पनि गरिदिनु सक्छ नि त। त्यो भएको हुनाले चाहिँ सबैजना त्यस्तो हुँदैन भनेर चाहिँ हामीले यो खास भिडियो बनाएर चाहिँ हाल्न खोजेको, तपाईँहरूको अगाडि ल्याउन खोजेको गाइज होइन। बाँकी त अब मान्छेहरूले भन्न त भन्छन् दोस्त होइन, यसले भाइरल हुनुलाई यस्तो गर्यो, भिडियो बनायो यताउता भन्छन् क्या भन्न चाहिँ अब फेरि त्यही त्यो
मान्छे भन्नेले भन्दै जाओस् होइन, के हुन्छ
ए त्यही त, अनि कुरा त त्यो हो गाइजहरू होइन। ठिक छ, अब त्यो भइहाल्यो होइन। अब हामीले सकेको आफ्नो तर्फबाट गर्दै, हामी कुनै धनी बाउको छोरा पनि होइन होइन, हामी पनि त्यस्तै ठाउँबाट आएको। त्यो सिचुएसन देख्दाखेरि चाहिँ हामीलाई अलिक अप्ठ्यारो लाग्छ क्या, त्यो सिचुएसनको कारणले गर्दाखेरि चाहिँ अब हामीले नै बुझ्नुपर्छ होइन। हामीसँग चाहिँ अब पैसा वाइल छ्याल भएर चाहिँ ए म यस्तो गर्छु कन्टेन्टको लागि भनेर चाहिँ गर्न खोजेको होइन। त्यो कुरा फ्याक्ट कुरा चाहिँ तपाईँहरूको अगाडि देखाउन मात्र खोजेको, बाँकी तपाईँहरूलाई के लाग्छ के सोच्नुहुन्छ त्यो तपाईँहरूमै निर्भर गर्छ होइन। त्यही त हो नि गाइजहरू, अहिलेलाई चाहिँ यति भन्दै म बिदाई हुन्छु। म सानी स्ट्यान्ड ल है त।
Please help when someone is in trouble, and if you can't, at least don't make fun of them.